नमस्ते, हाम्रो नाम डोमु सरदार हो।
नमस्ते। आज हाम्रो हस्पिटलबाट एकजना रङ्गेलीको डोमा सरदार भन्ने व्यक्ति डिस्चार्ज हुँदैछ, लगभग 1.5 महिना बसेर। म एकपल्ट उहाँको टोलमा एउटा भेटघाट कार्यक्रम राख्दाखेरि उहाँको श्रीमतीले मेरो श्रीमानको अवस्था एकदम दयनीय छ, इलाज गरेर पहिला पैसा सबै सकिसके, अनि खुट्टामा घाउ छ, सानो घाउ थियो। मैले सामान्य होला, मैले के भने ल लिएर आउँ हेरौँ भनेर भने। त्यो भनिसकेपछि त्यो हेर्दाखेरि भयावह स्थिति थियो। उहाँको मासु गलिसकेको, नसा र हड्डीहरू निस्किसकेको र त्यो हेर्दाखेरि त्यो घाउ चाहिँ बढ्दै गरेको देखेँ। एउटा मानवताको नाताले मात्रै होइन, एउटा आफ्नो जिम्मेवारी पनि सम्झे। किनभनेदेखि हामीले यो जीवन विकास सामुदायिक अस्पताल खोलेकै यसैको लागि हो। त्यो खोल्दाखेरि म आज खुसी छु, त्यो मान्छेलाई हामीले निको पारेर आज बिदा गर्दैछु। हामीले त्यति बेला मसँग गाडी थियो, मैले उहाँ जान सक्दिनँ, पैसा छैन भन्नुभयो। मैले ल पैसा चाहिँदैन, म गाडीमा लिएर जान्छु, होइन खाने पैसा पनि छैन। उहाँको श्रीमती र भतिजोलाई गाउँले मान्छेहरूले पनि ल तिमी भतिजोलाई पनि पठायो। पछि मैले उहाँहरूले केही रकम पनि दिएँ कि खानालाई समस्या नहोस्। त्यसपछि उसलाई हस्पिटल ल्याइसकेपछि हाम्रो दुईटा अर्थो डक्टर हुनुहुन्छ, विज्ञ डक्टर, उहाँहरूले छलफल गर्दाखेरि हेर्नुहोस् यस्तो अवस्थामा खुट्टा काट्नु बाहेक कुनै विकल्प छैन। तर पनि डक्टरहरूको फेरि के भन्दा हामी 2-3 दिन हेरौँ यसको के सम्भावना हुन्छ भन्ने कुरा भयो। र मेरो मान्छेलाई पनि खुट्टा नकाटिकन इलाज होस् भन्ने थियो। त्यसपछि हामीले उहाँको आर्थिक अवस्था कारणले 1 रुपियाँ पनि खर्च गर्न स्थिति नभएपछि हामीले के जिम्मा लियौँ भनेदेखि ल हामी इलाज गर्छौँ, तपाईँसँग पैसा छैन चिन्ता नगर्नुहोस्। र आज त्यो पेसेन्ट डिस्चार्ज हुँदैछ र उसको खुट्टा निको पारेर हामी उसलाई बिदा गर्दैछौँ।
हमरा बहुत खुश लागलै कि इलाज जोगी सर अपन तरफ से केलकै, सब पैसा इएह जोगी सर के खर्च छै। इएह जोगी सर उठा कऽ अनलकै, हमरा खुश लागलै। सब पैसा इएह तीरै छै, हमरा एको पैसा नहि तीरनी, सब इएह सर तीरलकै, जोगी सर तीरलकै। खुशी लागै छै, बहुत बढ़िआँ के इलाज बारी केलकै, खाना पीना सब किछु छुट्टा जोगी सर खियलकै पियलकै, सब किछु बढ़िआँ के इलाज बारी दवा सुइया सब ओकरे सिरे छै। हमर एक पैसा नहि खर्च भेलै, सब ओकरे खर्च भेलै। सरके बढ़िआँ उपचार केलकै, इलाज केलकै, बीमारीके देखेनाइ आबै सब डॉक्टर सब आबै देखेला, कृष्णा अथी मैडम हो आबै देखेला, सब बढ़िआँ हमरा इलाज अथी देखलकै सुनलकै, दवा बीरोमे सब कैंटीनमे खाना पीना सब छूट देने छलै, जे खाइके मन है ओ खाइए। बढ़िआँ के इलाज बारी केलकै, खियलकै। जोगी सर बढ़िआँ छै, उपचार बढ़िआँ केलकै, बीमारीके देखलकै। खुशीके आँसू आब हमरा भीतर कानै छै, खुशीके आँसू बाहर होइ छै, बुझल, बहुत खुशीके आँसू बाहर छै।
नमस्ते, म डाक्टर अमरेन्द्र कुमार यादव। हाल म अहिले जीवन विकास सामुदायिक अस्पतालमा कार्यरत छु र म चाहिँ अहिले हड्डी नसा तथा हाड जोर्नी विशेषज्ञको रूपमा कार्यरत छु। हामी कहाँ अहिले चाहिँ डोमा सरदार भन्ने बिरामी आउनुभएको थियो। उहाँको चाहिँ खेतमा काम गर्दाखेरि चाहिँ कोदालोले चाहिँ खुट्टामा चोट लागेर काटेर चाहिँ अब सानो घाउ थियो सुरुमा, पछि घाउ ठुलो हुँदै गयो, फैलिँदै गयो र उहाँले चाहिँ आफ्नो लोकल नगर अस्पतालतिर उपचार गराउनु भएको थियो। उपचार गराउँदा पनि घाउको इन्फेक्सन कन्ट्रोल नहुन सकेको र घाउ चाहिँ बल्झिँदै गएको कारणले चाहिँ खुट्टा काट्नुपर्ने अवस्था आएको थियो। हाम्रो चेयरम्यान साहबले चाहिँ उहाँको जुन अवस्था हेरेर, उहाँको चाहिँ अब घाउको अवस्था हेरेर चाहिँ पछि हाम्रो अस्पतालमा ल्याउनु भयो र मैले घाउको अवस्थाको इभ्यालुएसन गर्दा, घाउको अवस्था हेर्दाखेरि चाहिँ उहाँको अलि जटिल प्रक्रियाको नै घाउ थियो। अब तैपनि हाम्रो टिम वर्क, मेडिसिन डाक्टर साहब, एनेस्थेसिया डाक्टर साहब र हाम्रो सर्जरी डाक्टर साहब र सबै मिलेर हामीले चाहिँ अब क्रमिक रूपमा चाहिँ घाउ सफा गर्दै गयौँ र हाई डोजको एन्टिबायोटिक दिँदै गयौँ र पछि चाहिँ घाउ सफा भइसकेपछि चाहिँ स्किन ग्राफ्ट भनिन्छ, राम्रो भागको छालालाई निकालेर त्यहाँ चाहिँ जुन ठाउँमा चाहिँ घाउ थियो, ठुलो घाउ भएको कारणले चाहिँ हामीले चाहिँ त्यहाँ ग्राफ्ट गऱ्यौँ र अहिले बिरामीलाई चाहिँ हामीले डिस्चार्ज गरेका छौँ र बिरामी चाहिँ आफ्नै खुट्टामा टेकेर उभिने अवस्थामा चाहिँ हामीले त्यस्तो बनाएका छौँ। र बाँकी प्रक्रिया तपाईँले चाहिँ अब बाँकी फिडब्याक चाहिँ तपाईँ स्वयं बिरामीबाट सुन्न सक्नुहुनेछ। धन्यवाद।
नमस्ते, म तेजस्वी मण्डल, जीवन विकास सामुदायिक अस्पताल तथा टेक्निकल एजुकेसन फाउन्डेसनको संयोजक। हाम्रो संस्थापक अध्यक्ष योगेन्द्र मण्डलज्यूले चाहिँ आफ्नै गाडीमा बसाएर उहाँलाई हस्पिटल ल्याउनु भयो र हाम्रो डाक्टरको सम्पूर्ण टिमले उहाँलाई हेर्दाखेरि चाहिँ सुरुमा चाहिँ खुट्टै काट्ने अवस्था पनि थियो र हजुरहरूले भिडियोमा मार्फत या फोटो मार्फत देख्नुहुन्छ। खुट्टै काट्ने अवस्था पनि हुँदाखेरि हाम्रो डाक्टरहरूले चाहिँ आँट्नुभयो कि खुट्टा नकाटिकन हामी उहाँलाई ठिक पारेर पठाउँछौँ र आज त्यो सम्भव भयो। त्यसको लागि म मेरो डाक्टर टिम, हाम्रो संस्थापक योगेन्द्र मण्डलज्यू सम्पूर्णलाई thank you भन्छु। र उहाँ आर्थिक कमजोरीले गर्दाखेरि उपचार नगराइकन बस्दाले हाम्रो चेयरम्यान सरले चाहिँ उहाँको खानादेखि लिएर बस्ने सबै उहाँले पे गर्नुभएको छ हस्पिटलको। त्यसको लागि हाम्रो संस्थापकज्यूलाई पनि धेरै धेरै धन्यवाद। र यस्तो हुँदाखेरि चाहिँ हामीलाई पनि खुसी लाग्छ कि हाम्रो जे मोटिभ थियो, हाम्रो जे मिसन थियो कि सबैले उपचार पाऊँ, त्यसमा हामी सक्सेस छौँ भनेर चाहिँ त्यसको लागि म सबै सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.